आज म तपाईँहरूलाई टाटा पञ्च चाहिँ नि चलाएको रिभ्यू पनि भन्न चाहन्छु। यस्तो मजाको गाडी लाग्यो मलाई यो। हाइटी पनि छ, रेन्ज पनि बवाल भएर आएछ। म त अब टियागो चलाइरहेको मान्छे होइन, यो लेभलको गाडी चलाउँदाखेरि चाहिँ नि मजा लाग्यो है। अझ कम्पनी क्लेम त 412 छ जस्तो लाग्छ, तर यसले 300सम्म दिने कुरा छ। तर रेन्जमा चाहिँ नि I'm happy है। अनि अब यसको भित्रको फिचरहरू त अझ कति कुराहरू छ, म त तपाईँहरूलाई भित्र नै देखाउँछु। र नर्मल्ली लुक्स यताउता सबै कुरा हेर्दाखेरि चाहिँ नि यो गाडी एकदम बवाल छ है। आमामा, यो त पुरै 90 डिग्रीको डोर्स ओपन रहेछ नि त। बा, भनेपछि त यो त कुनै प्रब्लम पनि भएन चढ्नको लागि। ल, यो पनि मजाको लाग्यो है मलाई फिचर चाहिँ। ओ my God, यस गाडीमा चाहिँ नि यस फिचर चाहिँ नि भयो। ओहो, पुरै ल्यादर फिनिसिङ। तेरी। आमामा, टाटाको लोगो पनि आउँदो रहेछ पुरा डिस्प्लेमा, टाटा मोटर्स लेखेर। ल ठिक।
सेवा प्रणाली।
ओ my God, disturb आयो कि।
Take out the key fob.
Oh my God, यो के हो? भेन्टिलेटर सिट पनि रहेछ लेभल 3सम्म। ल ठिक छ। ए कति फास्ट यार, चिसो पनि हान्न थालिसक्यो त यार। ल यस्तो राम्रो राम्रो फिचरहरू टाटाले कहाँबाट लिएर आउनु थाल्यो यार। ल ठिक छ। ओ my God, 360 video पनि रहेछ यसमा। 2D 3D। Okay, back side, यो ब्याकको हेर्न पऱ्यो भने, ओके, यो फ्रन्ट हेर्न पऱ्यो भने, भनेपछि साइड लाइट, ओ सरी यो त होइन नि त, साइड लाइट, यो साइड लाइटबाट पनि देखिने। ओहो यार, यसले त धेरै नयाँ नयाँ फिचर थपेछ त यार। ल ठिक छ। ल यसको भोइस कमान्ड पनि सुनिदिइहालौँ न त होइन, सबैले गर्ने कुराहरू। हे टाटा, सनरुफ खोल्नुहोस्।
जरूर, सनरूफ खोल रहे हैं।
ओहो, जरुर भन्दै खोल्यो त यार, बन्द गर्दा के गर्छ है त। हे टाटा, सनरुफ बन्द गर्नुहोस्।
ऑल राइट, सनरूफ बंद कर रहे हैं।
ओहो, ल ठिक छ, यो फिचर पनि दामी लाग्यो है मलाई। यसमा अहिले अब wire
Driver door is open. Please.
कुन चाहिँ नि ओपन हो त नि, ड्राइभर डोरै ओपन हो। ल यो सब सेफ्टी फिचर पनि मन पर्यो है मलाई। ड्राइभर डोर चाहिँ नि ओपन छ भनेर भने यसले। वायरलेस चार्जर है, एकदम मन पर्यो यो फिचर पनि। र 360 क्यामेरा होइन, कप होल्डर, अनि त्यसपछि पार्किङ, अटो होल्ड, आर्मरेस्ट पनि आएछ होइन। अहिले त अब मेरो टियागोमा त म आफैले थप्नु पर्यो, तर यसमा चाहिँ नि यस कम्पनीले नै हालेर आएछ। अटो यहीँ भित्रैबाट मिररलाई एडजस्ट गर्न मिल्ने, यो पनि एकदम दामी लाग्यो फिचर मलाई। यो समग्रमा चलाउन एकदम मजा छ, गाडीको हाइट पनि एकदमै राम्रो छ, बस्न पनि मजा। अरूभन्दा पनि मलाई त यो सिट कुल गराउने कुरा चाहिँ नि एकदम मन पर्यो कि है। यो चाहिँ अब यसमा धेरै कुराहरू फिचर चाहिँ चेन्ज भएर आएछ। अब तपाईँहरूले सबै कुराहरू हेर्नुभयो, लास्टमा अब प्राइसको कुरा नै आउँछ होइन। तपाईँहरूलाई प्राइस पनि म भनिदिइहालौँ। यसको चाहिँ नि 38,79,000 चाहिँ नि यसको टाटाको अहिले सोरुमले बताएको कुरा चाहिँ नि यो छ होइन। अब यसले नर्मल्ली तपाईँको 300सम्मको रेन्ज दिन्छ, कम्पनी क्लेम चाहिँ 400सम्म, 400 माथि नै छ। अब त्यही नै हो, अरू कुराहरू त अब हामीलाई नर्मल्ली अफरोडमा हिँड्नलाई केही समस्या छैन। सनरुफ छ होइन, अब सिटहरू एकदमै बवाल छन्। धेरै कुराले चाहिँ नि जस यो गाडी चाहिँ नि अब अहिले नेपालको लागि चाहिँ नि नम्बर 1 बेस्ट भन्न सक्छु म, किनभने प्राइसले पनि र गाडीको फिचरहरूले गर्दाखेरि पनि।